दह्रो बोल्छु, म जे बोल्छु त्यो गर्छु, नगर्ने काम बोल्दिनँ म, है। साँचो बोल्छु म, राम्रो बुझौँ है। यो देशमा जेनजीको आन्दोलन भयो 24 गतेको पछाडिको तपाईँको अवस्थामा सबै मान्छे भागारे भागको अवस्था भइराखेको बेला, नेताहरू कहाँ गएर लुकिराखेको बेलामा यो देश विदेशीले हस्तक्षेप नगरोस् भनेर यो देश जिम्मा लिने मान्छे 3 करोड नेपालीमा कोही थियो भने त्यो हर्क साम्पाङ थियो। तर त्यतिखेर विदेशी डिजाइनमा चलेका मान्छेहरू, विदेशी दलाली गर्ने मान्छेहरू होइन, जेनजीको आन्दोलनलाई तपाईँको चाहिँ हाइज्याक गरेर अहिले कालो चस्मा लाएर दमकतिर कुदिन्छ, त्यही मान्छेहरूले हो यो जेनजीको आन्दोलनलाई हाइज्याक गरेको है। मिस्टर बालेन, होइन, म प्रश्न गर्न चाहन्छु, तपाईँ कहाँ जानुभएको थियो? जेनजीलाई आउनुहोस्, यस्तो गर्नुहोस् भन्ने स्टेटस लेख्ने होइन, अनि तपाईँको छैन त्यत्रोजना जेनजी मारियो, त्यत्रो तपाईँको छैन सिंहदरबार जलियो, पहिला चलाउँछु भन्ने मान्छे हो त्यो मान्छे, अनि सिंहदरबार जलिसकेपछि आइज देश सम्हाल्छु भन्दाखेरि नआउने है। 75 जना मान्छेहरू मरियो, रिपसम्म लेखेन, आरइपी रिपसम्म लेखेन, फटाले है, फटा भन्छु म त्यसलाई। एउटा आरइपी रिप त लेख्नु पर्थ्यो नि त है। घाइतेलाई भेट्नु गयो त्यो मान्छे। त्यसो भएको कारणले गर्दाखेरि अहिले आएर तपाईँको छैन देशको उ गर्ने भनेर दुनियाँभर भारतीय गाडीहरू प्रयोग भएका छन् चुनावी अभियानमा। यो देशमा चुनाव भइराखेको छ, इन्डियन गाडी कसरी प्रयोग भयो शङ्का गर्नुपर्छ नेपालीले है। इन्डियन गाडी प्रयोग हुनु भनेको कतै दमकमा देखिएको त्यो भिड इन्डियाबाट लिएको त थिएन? प्रश्न गर्न चाहन्छु म है, प्रश्न गर्न चाहन्छु। यो देश नेपालीको हो, यो देश तपाईँको हो, यो देश मेरो हो। तपाईँको पुर्खाले, मेरो पुर्खाले बचाइराखेको देश तपाईँ हामीले जोगाउनुपर्छ, त्यो भन्न चाहन्छु है। पुरानाहरूले तपाईँको भत्काएको देश, नयाँ गाँठो बन्धन र घन्टी पार्टी भन्ने के केहरूले जलाएको देश कसैले सम्हाल्न सक्छ भने श्रम संस्कृतिले सम्हाल्न सक्छ। दिग्भ्रमित नहुनुहोस्, सुन र पित्तल बीचको फरक छुट्याउन सक्नुपर्छ। अब हेर्दाखेरि पहेँलै देखिन्छ, पित्तल पनि पहेँलै देखिन्छ, सुन पनि पहेँलै देखिन्छ। आगोको छेउमा लैजाँदा पित्तल कालो भएर जान्छ है। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, विशेष गरी जेनजीलाई भन्न चाहन्छु है, श्रम संस्कृति पार्टी मात्र यस्तो एउटा पार्टी हो जसले जेनजीलाई ढुङ्गा हान्न बोलाउँदैन। छातीमा हात राखेर म कसम खान्छु, माटो छोएर कसम खान्छु, युवालाई म दुरुपयोग गर्दिनँ है, युवालाई दुरुपयोग गर्दिनँ। युवालाई भनेको त देशको लागि श्रम गराउने हो, आविष्कार गराउने हो। युवालाई त यो देश बनाउनका लागि राष्ट्र निर्माणमा जोड्ने एउटा चाहिँ जनशक्तिको रूपमा प्रयोग गर्नुपर्छ। तर त्यही युवालाई म त एमालेको भनेको छ, म कङ्ग्रेसको भनेको छ, लात्ता हानाहान मुक्का हानाहान अस्ति के गरेको थियो, त्यसरी बन्छ देश? बन्दैन है। भत्केको पर्खालहरू ठोक्नका लागि मिलेर ढुङ्गा बोकौँ है, भत्किराखेको देश बनाउनका लागि मिलेर श्रम गरौँ। त्यो संस्कृति हो श्रम संस्कृति। सबैजनालाई भन्न चाहन्छु, हामी मिलेर यो देशलाई उठाउनुपर्छ, यो देशलाई बचाउनुपर्छ। गफले मात्रै बचाएर हुँदैन, तपाईँहरूको मतमा पनि परिवर्तन आउनुपर्छ होइन। जसको कुरा सुन्दा पनि मिठै लाग्छ, जता पनि जाउँ जस्तो लाग्छ भने कहीँ पनि पुगिँदैन है। मैले भन्ने गरेको छु, there are too many ways in front of you, but only one way will lead you to your destination, and that way is श्रम संस्कृति है। म यो कुरा जेनजीलाई बुझाउन चाहन्छु। श्रम संस्कृति मात्रै त्यस्तो एउटा पार्टी हो जसले आफ्नो घोषणा पत्रमा जेनजीको आयोग बनाएर जेनजीको कुरा सुन्ने र जेनजीको मर्म अनुसार, जेनजीको भावना आवश्यकता र चाहना अनुसार त्यसैले सरकारमा नीति निर्णयहरू गर्ने भनेर हामीले घोषणा पत्र गरेका छौँ। कुनै दलले गरेको छैन अरूले। हावामा त्यतिकै तपाईँको घन्टी मात्रै बजाएर त्यतिकै तपाईँको पुराना दलको के कुरा गर्ने तिनीहरू होइन। पुराना दलले त तपाईँको छैन हामीलाई यो खालको देश बनाएर दियो। त्यसो भएको कारणले गर्दाखेरि पुराना दलहरूलाई मैले धेरै भनिराख्नुपर्छ जस्तो लाग्दैन। ती नालायक दलहरूले गर्दाखेरि आज तपाईँको घरको हरेक घरको एउटा सदस्य विदेशमा विदेशीको टोइलेट सफा गरिराखेको छ, विदेशीको फ्याक्ट्रीमा खटिराखेको छ, विदेशीको तपाईँको चाहिँ सेनामा अर्काको लात्ताको बुट खाँदै मर्छु कि कतै भन्दाखेरि बन्दुकमा बन्दुक बोकेर कोही तपाईँको चाहिँ युक्रेनमा खटिराखेको होला, कोही तपाईँको चाहिँ काश्मीरको बोर्डरमा बसिराखेको होला। दिनभरि रातभरि आफ्नो श्रीमतीको याद आइराखेको होला, छोराछोरीको याद आइराखेको होला। त्यो परदेशी है, त्यो परदेशीलाई हामीले सम्झौँ। यो खालको देश कताबाट भयो, के भयो भन्दाखेरि पुराना दलहरूले गर्दाखेरि होइन। आज हाम्रो राम्रो खालको अस्पताल छ, यहाँ छ, यो मिक्लाजुङमा कुनै एउटा राम्रो अस्पताल छ? यत्रो ठुलो सहर, ठुलो सहरमा छ। पहिलोचोटि म आएँ, एउटा त अस्पताल बनाउनु पर्दैन थियो। पैसा छैन भन्छ न्यु चाहिँ है, 100 केजी सुन ओसारी हिँड्नुपर्ने, रक्त चन्दन ओसारी हिँड्नुपर्ने होइन, 2-4 कोठा बङ्कर खनेर डलर सहित पैसा राख्नुपर्ने। कहाँबाट आयो त्यो पैसा है? त्यसो गर्नु चाहिँ फेरि पैसा हुने होइन। विदेशी ऋण ल्यायो, 1 करोडको योजना गर्नुपर्नेमा 50 लाख चाहिँ गोजीमा लगायो, 50 लाखको झापड पायो। कागज चाहिँ फेरि 1 करोडकै पास गर्यो, सक्यो। कागज पास गरेपछि तैँ चुप तैँ चुप। यसो गरी गरी तपाईँको चाहिँ भ्रष्टाचार गर्ने पुराना दलहरूको बारेमा मैले धेरै कुरा भन्नु छैन। अहिले आएका नयाँ दलहरूमध्ये तपाईँ कुनै एउटा दलमा भोट हाल्नुहुन्छ, मलाई थाहा छ त्यो, तर कुन दलमा हाल्ने त भोट? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, म तपाईँहरूलाई बुझाउन पनि आएको भन्दा श्रम संस्कृति पार्टी मात्रै त्यो पार्टी हो जोसँग तपाईँले चाहेको मुद्दा छ, तपाईँले चाहेको एजेन्डा छ, तपाईँको ढुकढुकीको, तपाईँको जीवनशैलीको पार्टी हो। घन्टी पार्टीसँग के छ एजेन्डा? आर्थिक एजेन्डा के छ? सामाजिक एजेन्डा के छ? सांस्कृतिक एजेन्डा के छ? यो राज्य कस्तो हुनुपर्छ भन्ने शासकीय स्वरूप के हो, केही थाहा छ? त्यतिकै हावामा घन्टी बजाएको छ, कुदेको छ, घन्टी बजाएको छ, कुदेको छ है। यसो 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 अरे के हो त्यो? त्यो यति यति हो। भिजन के हो? भिजन के हो होइन? यो देशको सिमानाको बारेमा बोल्छ? एमसिसीलाई नो एमसिसी भन्न सक्छ है? हाम्रो देशको स्वाधीनतामाथि आँच आउने असमान सन्धि सम्झौता गर्ने यी फटाहा, अनि उनीहरूलाई नै हामीले नमस्ते गरेर ढोग्नुपर्ने, उनीहरूलाई नै फेरि नेता मान्नुपर्ने है। त्यस्तो होइन। हाम्रो जीवनको कथा र व्यथा बुझ्ने, हाम्रो जीवनको विभिन्न खालका पीर मर्काहरू बुझ्ने, हाम्रो दुःखमा साथ दिने पार्टी तपाईँलाई चाहिन्छ। त्यो पार्टी नै हो श्रम संस्कृति। यो पार्टी मेरो होइन, यो तपाईँहरूको हो। म आज यहाँबाट जाँदा जाँदै यो पार्टी म तपाईँहरूलाई जिम्मा दिन्छु है। श्रम गर्नुहोस्, दुईटा हात चलाउनुहोस्, त्यो दुईटा हात नै हो विकास, त्यो दुईटा हात नै हो जागरण, र त्यो दुईटा हातले ल्याउँछ परिवर्तन। तर यही दुईटा हात, यही हातले गर्छ नराम्रो काम पनि है। यो हातले राम्रो काम पनि गर्न सक्छ, फुल रोप्न सक्छ, बिरुवा रोप्न सक्छ, अन्न रोप्न सक्छ भने यही हातले चोर्न पनि सक्छ है। यही हात हो त्यो हात जुन हातले बनाउन पनि जान्दछ, बिगार्न पनि जान्दछ, बिगार्छ पनि। यसपालि तपाईँहरूको दुईटा हातले यसो गर्नुहोस् न सबैजनाले, यी दुईटा हातले अब यसपालि गल्ती गर्नु हुँदैन है। देशद्रोही, राष्ट्रघाती, जेनजीलाई उक्साउने, मार्ने, लुट्ने है, विभिन्न खालका भ्रष्टाचारका किस्साहरू गर्ने, मानव तस्करी गर्ने, हुने भन्दा नहुने कुरा धेरै गर्ने र यो देशको स्थिति खिलखिलो र गिलो बनाएर बदनामको देश बनाउने, हाम्रो शिर झुकाउने पार्टीहरूलाई तपाईँहरूले भोट हाल्नुभयो भने त्यो तपाईँको दुईटा हातले गलत काम गरेको भन्नु बुझ्नुपर्छ है। ढुङ्गामा बेसरी पछार्ने है, माटोमा भोट हाल्नु भएन भने त्यो हात ढुङ्गामा बगरमा लगेर ल्याम निल्याम पछार्ने दिन आउँछ है। अनि त्यही हातले कुरकुरोमा ड्याम कि ड्याम निधार थथार्दै गरेको तस्बिर पनि आउँछ। म केही गर्न सक्दिनँ, एउटा गिटार र गीत चाहिँ बनाउँछु है। म गएको थिएँ त्यहाँ, सम्झाएको त थिएँ, तर होइन बुझ्नेले कुरा नबुझेपछि होइन मन त्यसै मर्ने नै भयो यो मन त्यसै ला भन्ने फेरि गीत गाउँछु म। तपाईँहरू चाहिँ तपाईँको हात यस्तो गरेर कपडा पछारेको जस्तो ढुङ्गामा क्या, ठुलो बगरको ढुङ्गामा ल्याम ल्याम पछारिराखेको, उताबाट भिडियो बनाइराखेको होइन, अनि त्यही टाउको त्यही हातले यस्तो फुरफुरो ठोकिराखेको, छाती पिटेर रोइराखेको हुन्छ। म चाहिँ उता गिटार बजाइरहेको। मैले भन्न खोजेको, म त एकदम खुला मान्छे हो, म त चुनौती दिइराखेको। रवि लामिछाने, बालेन, कुलमान घिसिङ, कुलमान घिसिङ पनि तपाईँको छैन एमसिसीको दलाल हो। नो एमसिसी भनेर एकचोटि भन्नु न भनेको भन्नै सक्छ है। घरि बत्तीको चिम लिएर आउँछ, नरिसाउनु है। त्यसो भन्दा मैले तामाङ कसैलाई मैले जातिलाई गाली गरेको होइन, प्रवृत्तिलाई गाली गरेको हो। घरि एउटा बत्ती लिएर आउँछ, घरि बत्ती चाहिँ हरायो, घन्टी है भन्छ। अनि होइन अस्ति त घन्टी देखाउनु भएको थियो त भाइ भन्यो भने त्यतिखेर लाइन गएको थियो नि त होइन, मैले बत्ती नै देखाएको, अनि फेरि बत्ती नै देखाउँछ, अनि तल फेरि त्यस्तै बत्ती देखाउँछ होइन, बिचमा चाहिँ घन्टी हुन्छ क्या। अनि बत्ती चाहिँ बिग्रेछ भन्यो भने फेरि अर्को बत्ती, फेरि त्यसपछि फेरि 12 दिनपछि अर्को बत्ती देखाउँछ। अनि अस्ति त घन्टी फेरि पक्रेको होइन, 12 दिन चाहिँ भनेर सोधेको के भन्नु होइन नि, बत्ती नै हो। यसो तर फेदमा हेरेको त सिरियल नम्बर चाहिँ अर्को एउटा, कुनै पनि आइटमको सिरियल नम्बर फरक हुन्छ कि, एउटै जस्तो मोबाइल हुन्छ नि होइन, जस्तै यो क्यामेरा पनि यस्तै क्यामेरा त्यो पनि छ, तर सिरियल नम्बर फरक छ। बत्ती त देखाइरहेको होइन, यसो तल फेदमा हेर्दा त सिरियल नम्बर अर्को। त्यस्तो खालको मान्छेले नेतृत्व गर्न सक्दैन जो आफै अस्पष्ट हो नि होइन, जो आफै अस्पष्ट हो, कहाँ जाने आफूलाई थाहा छैन, म 12 दिन एक हप्तामा निर्णय चेन्ज गर्छ, त्यस्तो मान्छेले नेतृत्व गर्न सक्छ। यो देशलाई साँच्चै नै स्वाधीन देश बनाउने हो भने, यो देशलाई साँच्चै नै समृद्ध देश बनाउने हो भने, यो देशलाई साँच्चै नै गरी खाने मान्छेहरूको देश बनाउने हो भने श्रम संस्कृति बाहेक अरू बाटो छैन। यो विषयमा एक वर्षसम्म बहस गर्न तयार छु, कोसँग गर्नुपर्ने कहाँ, तर कोही आउनु मान्दैन। हावा लिक गरिदिइहाल्छ कि म। केपी ओली आए पनि हुन्छ, मैले त भनेको कुलमान घिसिङ, केपी ओली, गगन थापा, बालेन शाह, रवि लामिछाने को को छ, एउटा राउन्ड टेबलमा बहस गर्नु भनेको क्या, तर हावा खुस्काइदिन्छ भनेर आउनु मान्दैन, आउनु मान्दैन। उहाँहरूलाई म एमसिसीको बारेमा सोध्छु, त्यसै नै मुख चुप। रवि लामिछानेलाई मैले एउटा प्रश्न सोधेको, त्यसको उत्तरै आएको छैन है। अस्तिको जेनजीको आन्दोलनमा है जेलबाट बाहिर निस्क्यो गर्दै निस्क्यो, ठिकै छ निस्किएछ भनेको त फेरि 3 दिन पछाडि त झोला बोकेर फर्किँदै रहेछ। के गरेको थियो, के गरेको थियो है, के भयो? त्यस्ता खालका मान्छेले नेतृत्व गर्छ? तपाईँलाई लाग्छ त्यस्तैले गर्छ? अहिले फेरि बालेन अरे है गरेर हिँड्छ। अस्ति छातीमा यस्तो धकाल्दै गरेको देखेको थिएँ होइन, है गरिब दुखीलाई लाग्नाले, गरिब दुखीलाई पुलिस लगाएर दाजु भोलिदेखि आउँदिन, छोडिदिनु न आज। फटा होइन, सुकुम्बासीलाई देखि नसहने। हामी रहरले सुकुम्बासी भएको हो? कोही मान्छे रहरले गरिब भएको हो? हात उठाइदिनु त। होइन, रहरले हामी गरिब भएको होइन, रहरले दुखी पीडित भएको होइन, बाध्यताले, अर्काको बाध्यताले दुःख गरेर तपाईँको खाँदै गरेको गरिबको पेटमा लात हान्ने। अनि कति राम्रो फेरि मिलेको, एउटाले गरिबको पेटमा लात हान्ने, अर्कोले चाहिँ गरिबको बचत यस्तो गरिदिनेको बचत क्या। कति करोड रुपियाँ भयो चाहिँ तपाईँको चाहिँ धरौटी तिरेर निस्केको निस्केकै गर्छ, फेरि पैसा पेसा भएको। अचम्म लाग्छ। यहाँ केही खोला छ? यहाँ कुनै खोला छ? बोक्रा खोला, बोक्रा खोलाको पानी जस्तो क्या आइरहने, अहिले छैन होला पछि त्यस्तो हुँदैन। अनि त्यो धरौटीमा राखेको पैसाको स्रोत के हो खोजौँ न त भनेको त्यो फेरि हर्के हवलदार भनिहाल्छ। हो, म हवलदार नै, है। मलाई अपमान गरेर जति पनि नामहरू दिनुभएको छ नि, मैले धराने जनताको विकासका लागि ढुङ्गा बोके, मलाई ढुङ्गे भन्नुभयो, म ढुङ्गे नै है। मैले पाखाभरि फलफुलको बिरुवा रोपेँ, जहाँ उजाड थियो, पाखा थियो, त्यो उजाड पाखामा मैले बिरुवा रोप्दा मलाई पाखे भन्नुभयो, हो म पाखे नै। धराने जनता, धरानको कुरा मात्रै, धरानमा मात्रै काम गरेकोले धराने जनता भन्नु मतलब, भन्नुको मतलब जनताको घरमा पानीको, तपाईँको आउने पानीको नाला डढेलोले चल्दाखेरि जङ्गलमा त्यो डढेलो निभाउँदै बास बस्ने मान्छे हो। त्यसले गर्दा म जङ्गली नै हो, मलाई जङ्गली भन्नुभएको छ है। अब मलाई हर्के हवलदार भन्नुभएको छ नि, हो म हवलदारै हो। तपाईँहरू जस्तो देश बेचुवा होइन म, तपाईँहरू जस्तो देश बेचुवा होइन म, तपाईँहरू जस्तो विदेशीको दलाल होइन म, भ्रष्टाचार गर्ने भ्रष्टाचारी होइन, एउटा इमान्दार यो देशलाई होइन। हवलदार भनेको प्रहरीलाई पनि अपमान गरेको होइन है। प्रहरी बिना देश चल्छ? यहाँ पनि प्रहरी भाइहरू आउनु भएको छन्, साथीहरू सम्मान गर्छु। हो, हरेक प्रहर यो देशको सिमाना नमिचियोस्, यो देशको स्वाधीनता नमिचियोस् भन्न खातिर पहरा दिने प्रहरीको हवलदार हो है।